शान्ति। सर्वप्रथम यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज नवरात्रिको आठौं दिन अष्टमी तिथिको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुस्वास्थ्य, दीर्घायु एवं सर्वपक्षीय उन्नति प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभाव, आजको दिन माता शक्तिलाई देवी महागौरीको स्वरूपमा पूजा तथा आराधना गरिन्छ। पौराणिक एवं धार्मिक मान्यता अनुसार हामीले यो कुरा जानिसकेका छौँ कि देवी सतीले पर्वतराज हिमालयको घरमा पुत्री पार्वतीको रूपमा जन्म लिएपछि आदिशक्ति पार्वतीले शिवजीलाई पुनः पतिको रूपमा प्राप्त गर्नको लागि कठोर तपस्या गरिन्। भनिन्छ, तपस्या गर्ने समयमा अनेक आँधी तुफान, घामपानी, सर्दी गर्मी, विभिन्न प्राकृतिक आपदाहरू र धुलो मैलो आदि झेलेका कारण उनको शरीर मैलो एवं कालो भएको थियो। साथै यो पनि मान्यता छ कि महाकाली अर्थात् शक्ति रूप धारण गरी अनेक असुरहरूको संहार गरेका कारण पनि उनी कालो वर्णकी भएकी थिइन्। त्यसैले सुन्दर वर्ण प्राप्तिका लागि उनले पुनः तपस्या गरिन् र त्यही तपस्याबाट प्रसन्न भएर शिवजी लगायत ब्रह्मा, विष्णु आदि देवताहरूले पवित्र गंगा जलमा स्नान गर्नका लागि आग्रह गरे। तत्पश्चात शिवजीले उनको शारीरिक वर्णलाई पुनः सुन्दर, कान्तिमय, उज्यालो एवं गोरो वर्णमा परिवर्तित गरिदिनुभयो। पुनः गोरो वर्णलाई प्राप्त गर्नुका कारण माता पार्वतीको एउटा अर्को नाम महागौरी पनि हुन गयो। माता महागौरीका वस्त्र एवं सम्पूर्ण आभूषणहरूलाई पनि श्वेत रङमा देखाइन्छ, जसकारण यिनलाई श्वेतम्बरधरा पनि भनिन्छ, जसले शान्ति एवं पवित्रता रूपी सद्गुणहरूलाई प्रतिबिम्बित गर्दछ। आध्यात्मिक रहस्य अनुसार कालचक्रमा आत्माले यस पाँच तत्त्वको शरीरलाई धारण गरेर पाठ खेल्ने क्रममा जब हामी आत्माहरू पतित, कालो र मैलो बन्दै जान्छौँ, तब परमपिता परमात्मा शिवले वर्तमान समय पुरुषोत्तम सङ्गम युगमा ईश्वरीय ज्ञान रूपी गंगा जल एवं सहज राजयोगको गहन तपस्या एवं अनुभूतिबाट आत्मालाई पुनः कञ्चन कायामा रूपान्तरण गरी पावन दिव्य स्वरूपलाई प्राप्त गराउनुहुन्छ। अर्थात् 5000 वर्षदेखि बिछोड भएका हामी आत्मारूपी पार्वतीहरूको पुनः परमात्मा शिवको साथ मंगल मिलन हुन्छ। आत्मारूपी पार्वती र परमात्मा शिव बीचको मिलनको अर्को नाम नै हो सहज राजयोग, जसको गहन अभ्यासबाट आत्मा आउनेवाला युग सतयुगमा पवित्र र सम्पूर्ण सत्वप्रधान स्थितिलाई प्राप्त गर्दछ। आदरणीय महानुभाव, वर्तमान कलियुगको समयमा हरेक आत्माको पवित्रताको स्वरूपलाई विकार रूपी माया रावणले कालो पतित बनाइदिएको अवस्था छ। तसर्थ योग रूपी अग्निमा आत्मालाई तपाएपछि मात्र आत्माले त्यो सत्वप्रधान तेजस्वी रूपलाई प्राप्त गर्न सक्दछ। उसको सबै पाप कर्महरूको खाता मेटिँदै जान्छ र पुनः आत्मा कञ्चन कायालाई प्राप्त गर्दछ। देवी महागौरीको हातमा त्रिशूल, डमरू आदि पनि देखाइन्छ। त्रिशूल भनेको जीवनका नकारात्मक पक्षलाई संहार गर्नुको प्रतीक हो भने डमरू भनेको निराकार परमात्मा शिव यस धारामा अवतरित भई सम्पूर्ण मानव आत्माहरूलाई सृष्टिको आदि, मध्य र अन्त्यको ज्ञान दिनुभएको प्रतीक हो। त्यसैले नै भनाइ छ कि शिवका डमरू डमडम बोले, अगम निगम के भेद खोले। जुन अगम निगमको ज्ञानलाई आफूभित्र धारण गरेर मात्र हामीले महागौरीको जस्तो पवित्र दिव्य स्वरूपलाई प्राप्त गर्न सकिन्छ। साथै माता महागौरीलाई क्षमाकी देवी पनि भनिन्छ भने नन्दीको सवारी गरेका कारण उनलाई वृषारूढा पनि भनिएको छ, जुन धर्मको प्रतीक हो। धर्म अर्थात् यथार्थ एवं सही तरिकाले सद्गुणहरूको जीवनमा धारणा गर्नु। भावार्थ यही हो कि देवी महागौरीले राजयोगको साधनाको साथसाथै परमात्मा शिवको श्रीमतलाई जस्ताको तस्तै जीवनमा पूर्ण रूपले धारण गरेका कारण नै यिनलाई अत्यन्तै तेजस्वी कञ्चन काया प्राप्त भएको हो। यथार्थमा जब हामी पनि राजयोगको साधनाद्वारा आफ्ना पाप कर्महरूको नाश गरी आत्मालाई शुद्ध बनाउँछौँ, तब मात्र कञ्चन काया एवं सम्पूर्ण स्वस्थ जीवन प्राप्त गर्ने हाम्रो इच्छा पूर्ण हुन सक्दछ। अतः आदरणीय महानुभाव, आजको दिनमा हामी सबैले यही दृढ सङ्कल्प गरौँ कि ईश्वरीय श्रीमतमा जस्ताको तस्तै चलेर सही रूपमा धर्मको पालन गरी देवी महागौरीको आचरणलाई आफ्नो जीवनमा अपनाउनेछु। यस्तो गर्न सकेमा मात्र यथार्थ रूपमा हामीले देवी महागौरीको पूजा एवं आराधना गर्नेको सार्थकता सिद्ध हुन्छ। यही नै हामी सम्पूर्ण मानव आत्माहरूको लागि देवी महागौरीको दिव्य सन्देश हो। ओम शान्ति।